भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीले सोध्नै नसोधिकन सुन बेचिस भनेर भुपेन्द्रले भुन्टीलाई यातना दिइरहेका हुन्छन्। आखिर भुन्टीले पनि त आफ्नो श्रीमान भुपेन्द्रलाई पैसा मागेकै थिए, तर भुपेन्द्र र भुन्टीको बोलचाल राम्रो भएको थिएन। भुन्टीले आफ्नो आमाको उपचारको लागि कहीँ पैसा नपाएपछि आफूले लगाएको सुन गरगहना बेचेर भए पनि आफ्नो आमालाई उपचार गरिसकेपछि आफ्नो आमा निको भएर हस्पिटलबाट डिस्चार्ज भइन् र घरमा पुगिसकेपछि पनि त्यही पैसाको कारण आफ्नो आमा फेरि बिरामी हुने अवस्था भइसकेको छ। भुन्टीको दाजु टोक्लेलाई भुपेन्द्रले फोन गरी गरी पैसा खुरुक्क आजको आजै पैसा मलाई बुझाइदे, नत्र राम्रो हुनेवाला छैन। तिम्रो बहिनी र मेरो सम्बन्ध राम्रो हुन चाहन्छौ भने पैसा आजकै दिन लिएर आऊ, मसँग पैसा बुझाइदेऊ, त्यसपछि तिम्रो बहिनीको र मेरो सम्बन्ध पनि राम्रो हुनेछ भन्दै भुपेन्द्रले धम्की दिइरहेका हुन्छन्। उता टोक्ले पनि तनावग्रस्त भइरहेको हुन्छ। आफ्नो बुवाको सामुन्ने आँखा भरि आँसु भएर उभिरहेको देखिसकेपछि टोक्लेको बुवाले सोधिरहेका हुन्छन्, होइन छोरा, तिमी किन यसरी रोइरहेका छौ, के भयो, किन चिन्ता लिइरहेको भनेर भनिरहेका हुन्छन्। बुवा, आमाको लागि उपचार खर्च सबै बहिनीले भुन्टीले दिएकी थिइन्, सुन गरगहना बेचेर दिएकी थिइन्, तर आज ज्वाइँले तिम्रो बहिनीको सम्बन्ध र मेरो सम्बन्ध राम्रो देख्न चाहन्छौ भने जसरी भए पनि आजको आजै पैसा मलाई बुझाइदेऊ, मलाई पनि समस्या भएको छ भनी मलाई फोन गरेको छ भनेर भनिरहेका हुन्छन्। त्यसपछि अनेक उपायहरू सोचिरहेका हुन्छन् टोक्ले र टोक्लेको बुवाले। उता भुन्टी भने आफ्नो श्रीमानसँग के गर्ने कसो गर्ने भन्दै सोचिरहेकी हुन्छन्। हो दर्शकबिन, अर्को एपिसोडमा हामी भुन्टी र भुपेन्द्रको सम्बन्ध कस्तो हुन्छ होला त?